दर्शकबिन नमस्कार। भनिन्छ नि दर्शकबिन, ओह्राली लागेको मृगलाई बाछोले पनि लखट्छ भने जस्तो कान्छीलाई यति बेला सबैले लखटिरहेका छन्। दर्शकबिन, कान्छीका श्रीमान सागरको मृत्युको कारणले कान्छी यति बेला अत्यन्त दुःख र पीडामा छिन्। उनी यति बेला पागल जस्तै भएकी छिन्। दर्शकबिन, उनी धेरै लामो समयसम्म उनी बेहोसमा थिइन्। यति बेला उनी होसमा आइसकेको भए तापनि उनी त्यहाँबाट वैराग्य उनी झरनातिर मर्छु भनेर गएको अवस्था छ। दर्शक, यति बेलाको समयमा कान्छी जस्तो नारीले पनि हिम्मत हारेको बेला छ यति बेला, किनभने त्यो समाजले गर्ने व्यवहारले गर्दा कान्छी आजित भएकी छिन्। दर्शकबिन, हो यस्तै हुने गर्छ। दर्शकबिन, एउटा समाजमा विधवा नारीलाई यति नराम्रो व्यवहारले हेरिन्छ, उसलाई हरेक टाइम भनिन्छ दर्शकबिन, यसले पै टोकेर खाई, यो कति अलाछिनी रहेछ, यसले त सबैलाई खान्छे, यसले बाटो काटी भने पनि सायद बिग्रिन्छ भने जस्तो गरिन्छ। दर्शकबिन, हो यस्तै भएको छ कान्छीलाई यति बेलाको समयमा। कान्छीले अब के गर्लिन्, आगामी यात्रा कस्तो होला त्यो भने हेर्न बाँकी छ। दर्शकबिन, कान्छी घरबाट बिहानै निक्लेर गएकी थिइन्। घरमा कसैलाई पत्तो थिएन। उनका बुवा, दाई र भाइ खोज्न हिँडेको अवस्था छ यति बेलाको समयमा। कान्छी भने झरना माथि गएर बसेर सोच्छिन्। त्यहाँ उनले सोच्छिन्, मेरो श्रीमान जिउँदो भएको भए त आजसम्म आउनुहुन्थ्यो, टाढा भएर बस्न सक्ने मान्छे त होइन, किन आउनु भएको छैन, मैले अब विश्वास गर्नुपर्छ मेरो श्रीमान मरिसक्नु भएको हो भनेर उनले विश्वास गर्नैपर्छ भनेर अठोट लिन्छिन् र सोच्छिन् विगतलाई। विगतमा अरूले गरेको व्यवहार र धेरै कुरा सोच्दा उनलाई बाँच्न मन लाग्दैन। उनले सोच्छिन्, मेरो छोरीहरू पनि अब आमा बुवाले पाल्नुहुन्छ, एउटीले काम गरेर भए पनि ज्यान पाल्छे, सानीले अब जे गर्छे बुवा आमाले गर्नुहुन्छ र ठुली हुन्छ भन्दै म मर्छु भनेर उनी झरनाबाट हाम फाल्न खोज्छिन्। तर उनको मनले आफैले सम्झाउँछ। दर्शकबिन, त्यहाँनिर आफ्नो मनले भन्छ, कान्छी त कति हिम्मत हारेको होस्, त जस्तो नारीले हिम्मत हार्नु हुँदैन। समाजमा कति दुःख पाएका मान्छेहरूले पनि जीवन चलाइरहेका छन्। श्रीमानको मृत्युपछि कति हेला गरेका हुन्छन्, घरले धेरै दुःख पाएर बाँचेका महिलाहरू पनि छन्। त मर्नु हुँदैन कान्छी, फर्के यहाँबाट भनेर उनको मनले सम्झाएको छ। दर्शकबिन, हो दर्शकबिन, उनको मनले सम्झाइरहँदा उनी त्यहाँबाट फर्किने कोसिस गर्छिन् र फर्किन्छिन्। दर्शकबिन, उनी रुँदै रुँदै फर्किरहेको अवस्थामा माथि आउँदा एकजना बटुवा भेटिन्छन्। ऊ त्यही बटुवाले भन्छन्, म यही गाउँमा आएको सिस्टर, मलाई यो गाउँमा मेरो फुपू हुनुहुन्छ, बिरामी हुनुहुन्छ अरे, म भेट्न आएको हो, त्यो बाटो मलाई थाहा भएन, मलाई फोन दिनुहोस्, म फोन गर्छु, मेरो मोबाइल स्विच अफ भएको छ भनेर उनले भन्दै गर्दा त्यहाँ कान्छीले भन्छन्, मैले मोबाइल ल्याएको छैन, अरू कसैलाई भन्नुहोस् न भन्छन्। अनि उनले भन्छन्, के भएको हो र सिस्टर तपाईँलाई भन्दा कान्छीले मलाई यस्तो यस्तो भएको भनेर भन्छन् र उनले भन्छन्, मैले यस्तो बेलामा तपाईँलाई सान्त्वना त केही दिन सक्छु, तर पनि मेरो आमा पनि यस्तै हुनुभएको हो र म पनि यस्तो भोगेको अवस्था भएको हुनाले चिन्ता नगर्नु, सबैलाई पर्छ भनेर उनले त्यहाँ सम्झाएको अवस्था छ। दर्शकबिन, त्यतिकै क्रममा त्यहाँ उनका बुवा खोज्न हिँडिरहेको अवस्थामा ती दुईजना गाउँका महिलाहरूले कान्छीलाई ती बटुवासँग कुराकानी गरेको देखेका हुन्छन् र त्यहाँ कान्छीका बुवाले ती व्यक्तिहरू, ती महिलाहरूलाई सोध्दै गर्दा मेरो छोरीलाई कतै देख्यौ भन्दा उनले भन्छन्, देखेको त थियौँ, तलको झरनामाथि एकजना व्यक्तिसँग लभ गरेर बसेकी थिए, लठारेर बसेकी थिए भनेर त्यहाँ भनेको अवस्था छ। दर्शकबिन, हो दर्शकबिन, यति नराम्रो सोचले भनेका छन् उनीहरूले। त्यो झरनामाथि एक महिना भएको छैन श्रीमान मरेको, अरूसँग लाग्नुपर्ने, उसलाई लोग्ने चाहिने भनेर भनेका छन्। उनका बुवाले भन्छन्, मेरी छोरी यस्ती छैन कान्छी, तिमीहरूले नराम्रो कुरा गर्दैछौ, तिमीहरूको मुख च्याथेर पछाडिसम्म पुऱ्याइदिउँला, मुख सम्हालेर बोल भन्दा उनीहरूले भन्छन्, तपाईँकी छोरीलाई सम्हाल्नुहोस्, तपाईँको छोरीको जवानीलाई सम्हाल्नुहोस्, के के सम्हाल्नुपर्छ सबै सम्हाल्नुहोस्, तर हामी आफै सम्हालेर बस्न जानेका महिला हौँ, तपाईँको छोरी श्रीमान मरेको एक महिना नहुँदै लोग्ने चाहिने, तपाईँको छोरीमाथि भरम नपर्नुहोस् भनेर उनले भनेको अवस्था छ। त्यतिकै क्रममा कान्छी आउँदै गरेकी हुन्छन्, ती बटुवासँग उनका दाई र भाइ पनि खोज्दै जाँदा त्यहाँ देख्छन् र बटुवाहरू बटुवासँग आउँदै गरेको देख्दा ठुले रिसले आगो हुन्छन्। गाउँलेले कुरा काटिरहेको अवस्थामा तँ किन यसरी कोसँग आइरहेछस्, तँ कुरा काटेका छन्, तँलाई एक्लै आउनु पर्दैन भनेर त्यहाँ रिस भनेका छन्। र उनले भन्छन्, यस्तो होइन दाइ, उहाँ पनि गाउँमा आउनुभएको रे, मलाई पुऱ्याइदिनुहोस् भनेर भनेको, म त मर्छु भनेर गएको थिएँ, मर्न सकिनँ र आएँ दाइ भनेर त्यहाँ भनिरहेको अवस्था छ र ती व्यक्तिलाई पनि गाली गरेका छन् र ती व्यक्तिले सम्झाएका छन्, यस्तो होइन दाइ, तपाईँले किन नराम्रो सोच्नुहुन्छ भनेर भनेको अवस्था छ। अहिलेको अवस्थामा भने दर्शकबिन, त्यतिकै कुरा हुँदै गर्दा उनीहरू घरतर्फ आउँछन् र ती व्यक्ति पनि त्यहाँ बाटोमा आउँदा हराएका छन् र तिनका भाइ पनि हराएका छन्। कान्छी र ठुले घरमा आइपुग्दा झसङ्ग भएको जस्तो देखिएको छ। ती व्यक्ति फुपू भनेर आएका कान्छीका दाइ त पर्ने होइनन् कतै, यता उनकी आमाका भदै त होइनन् भन्ने यो कथाले जन्माएको छ। अगाडिको कथा कस्तो आउँछ त्यसको लागि प्रतीक्षा गर्नुपर्ने नै हुन्छ भन्दै आजको एपिसोडबाट बिदा हुन चाहेँ। फेरि अर्को भिडियोमा भेटौँला दर्शकबिन, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त नमस्ते, जय नेपाल।